सबैभन्दा पहिला म आज नेपाली जनता तनहुँका र विशेष गरी चितवनका जनतालाई धन्यवाद दिन
हामीलाई त आज बिहान नि हामीलाई यहाँ घन्टी भनेर हामीलाई जिस्याएको जिस्याएको नि, यहाँ पनि डरै छ हामीलाई त।
अझै पनि?
यहाँ घन्टी घन्टी भनेको आज बिहान नि।
चाहन्छु। नेपाली जनता त हामी सबै भइहाल्यो, हामीले पनि गऱ्यौँ, तर हामीले मात्रै गरेर केही पनि हुनेवाला थिएन। तपाईँले भोट नहालेको भए त हामीले त के गर्यौँ, हामीले सामाजिक सञ्जालमा बोलेर गत गरियो, तर हालिदिनु भयो। यिनीहरूले त हिजो अस्ति फेरि ए तिमीहरूले सामाजिक सञ्जालमा के बोलेर के हुन्छ भनेर त हामीलाई यहाँ गाली पनि गर्दै थिए। तर तपाईँहरूले चाहिँ सही देखाइदिनु भयो, तपाईँलाई एकदम सलाम छ। र रवि लामिछाने जो अहिले चाहिँ नेपालमा सबैभन्दा बढी भोट ल्याएर आउनुभयो, उहाँको सबैभन्दा बढी भोट हो यो। र यतिको भोट कसैले पनि ल्याएको थिएन। 52,000 ओलीको थियो, 52बाट 54,176 भोट ल्याइदिनु भयो। उहाँ सुपर हिरो। र उहाँ त रेकर्ड राख्ने मान्छे नै हो, उहाँ त गिनिज बुकमा पनि रेकर्ड राखेको मान्छे, अब भोटमा पनि रेकर्ड राखेको मान्छे, सबै कुरा राम्रै गर्नुभएको छ। अब अहिले राम्रै गर्नुभएको छ भनेर हामीले समर्थन गर्ने हो होइन। भोलि गर्नु भएन भने विरोध गरिहालिन्छ, तपाईँले गर्नुहुन्छ, मलाई नै गर्नुहुन्छ। अहिले मलाई नै अलिअलि सपोर्ट गर्नुभएको छ, के छ त, अहिले ठिकै बोलिरहेको छ, सपोर्ट गर्नुभएको छ। यदि मैले भोलि गलत बोलेँ अनि रवि लामिछाने गलत बाटो हिँड्दा हिँड्दै पनि मैले समर्थन गरेँ भने तपाईँ मलाई समर्थन गर्नुहुन्छ त? गर्नुहुन्न नि। त्यही भएर त्यो सम्भव त हुँदैन, तपाईँले गर्नुहुन्न। त्यो सिम्पल कुरा छ, कसैले पनि गर्दैन। त्यही भएर हामी सही कुराको समर्थन गर्छौँ। अहिले हामीलाई यही सही लागेको छ, त्यही भएर समर्थन गरे हो। भोलि गलत भयो भने नगरौँला। तर सबैभन्दा भन्नै पर्ने, एकचोटि फेरि पनि भन्नुपर्ने, चितवन र तनहुँका जनतालाई एकदम धेरै सलाम। र तपाईँले धेरै एकदम धेरै ठुलो काम गरिदिनु भयो, धेरै यो देशभरिका मान्छेलाई खुसी पारिदिनु भयो र फेरि नेताहरूलाई तपाईँले बाटो सिकाइदिनु भयो, अब के गर्ने भन्ने कुरा झ्यापड हानिदिनु भयो। बस यति नै हो, हुनुपर्ने यति नै थियो, यति नै भयो। यो दुई सिट जितेर रवि लामिछानेले केही गर्ने पनि होइनन् होइन। एउटा यो के भयो भने सुध्रिनुपर्छ है भन्ने लाग्यो। आज भएन भने चितवनका जितनारायण श्रेष्ठले पनि अनि हामी चाहिँ सुध्रिनुपर्छ, मान्छेले परिवर्तन खोजेका छन् भनेर जितनारायण श्रेष्ठले भन्नुभयो। र अरूलाई पनि परिसक्यो यो हामी सुध्रिनु पर्ने रहेछ भन्ने परिसक्यो। आगामी दिनहरू आउने मान्छे पनि यी झुट फरेब मान्छेहरू आउँदैनन्, अब तिनीहरूको आउने सम्भावना पनि चान्स पनि छैन, यिनीहरू अगाडि आउनै सक्दैनन्। त्यही भएर अब यो तपाईँले जो देखाउनु भयो यो बाटो एकदम राम्रो, खुसी लाग्यो। र रवि लामिछानेजी जितेको त राम्रो भइहाल्यो। बाह्रबाट चाहिँ रमेश खरेलले जित्नुहुन्न होला, जहाँसम्म जित्नुहुन्न उहाँले। बाह्रबाट चाहिँ उपेन्द्र यादवले जित्ने जस्तो देखिन्छ, तर बाह्रका मान्छेले चाहिँ अलिकति टाइम लाग्छ उहाँहरू सुध्रिनलाई। उपेन्द्र यादवले ल मधेसीले दिनुभयो भने अर्को शिवचन्द्र कुशवाहा हुनुहुन्थ्यो नि त सिके राउतको, उसलाई दिए पनि हुन्थ्यो, नभए रमेश खरेललाई दिए पनि हुन्थ्यो, शिवचन्द्र कुशवाहालाई दिए हुन्थ्यो नि त। ल रमेश खरेल त चाहिएन, ठिक छ होइन, त्यो हुनाले उहाँले दिनुपर्थ्यो, उहाँले दिनुभयो। नेक्स्ट टाइम तपाईँहरू विचार गर्नु होला। र फेरि अब नेपाली जनता सचेत भएछन् भन्ने मैले बुझेँ। अनि सामाजिक सञ्जालमा पनि हामीले पनि केही न केही फरक पार्यौँ। अनि फेरि मलाई यहाँ मेसेज पनि पठाइराख्नु भएको छ नि यही राष्ट्रिय स्वतन्त्र पार्टी ठुल्ठुलो मान्छेहरूले होइन, तपाईँले सही काम गर्नुभयो, राम्रो गर्नुभयो भनेर मेसेज पठाउनु भएको छ। र तपाईँले धेरैले पनि भन्नुभएको छ, यसरी कमेन्ट मार्फत पनि भन्नुभएको छ। मैले भने नि हामी एउटा माध्यम हो, हामीले एउटा भनियो गरियो, तर तपाईँले नमानिदिए केही हुन्थेन, तपाईँले मानिदिनु भयो, त्यही खुसीको कुरा हो। हामीभन्दा हजार गुणा तपाईँहरू ठुला हो। र आगामी दिनहरूमा पनि यसरी निर्णय लिनुहोस्। आगामी दिनमा मेयर छान्दा पनि, उपमेयर छान्दा या अन्य छान्दा पनि यसरी निर्णय लिनुभयो भने सुपर हुन्छ, देश बन्छ।